पार्टीको नेताले भन्नुभएको रहेछ, इन्जिनियर पढ्न जति सजिलो छैन नेता बन्न भन्ने। हो, एकदम गाह्रो छ नेता बन्न, तर त्योभन्दा गाह्रो इन्जिनियर बन्न छ अचेल।
क्रान्ति मर्दैन, विचार मर्दैन, अर्काको भौतिक काल मारेर शासकको शासन चिरकाल हुँदैन। आफ्नै प्रकृतिको बलबाहुले नङ्ग्रा चिथोरे र शिकारी पनि सबै सबै आफ्ना हुँदैनन्। रुने काम त न्याउलीको हो, शेर जंगलबाट खेदिए पनि मृत्यु पूर्व समेत घाँस खाँदैन। बुद्धले घर छोडे, राम वनवास गए अनि जिजस झुन्डाइए, तर पनि ती देवता भनी पुजिन्छन्। युद्ध नलड्नेहरू योद्धा हुँदैनन्, सबै राजकुलका राजा हुँदैनन्। अनि युगमा जन्मेपछि जीवनको व्यतीतको ठेक्का आफैमा निर्भर रहन्छ। फरक यति हो, कोही आफ्नाका लागि लड्छन्, कोही जगतका लागि लड्छन्। जो सबैका लागि लड्छन् अमर पनि उही नै रहन्छन्।
पार्टी प्रवेश तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि, सभा अध्यक्ष, हाम्रो नागरिक उन्मुक्ति पार्टीका आदरणीय केन्द्रीय अध्यक्ष रञ्जित श्रेष्ठ चौधरीज्यू, त्यस्तै गरी मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू र यो पार्टीलाई उठाउनको निम्ति, यो पार्टीको आन्दोलन क्रान्तिलाई सफल बनाउनको निम्ति माननीय रेशम चौधरीज्यूको ससम्मान रिहाका साथ नागरिक उन्मुक्ति पार्टीलाई सफल बनाउनको निम्ति आज विभिन्न पार्टीबाट नेता साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। अब नवप्रवेशी हाम्रा नेता मित्रहरू महेन्द्र उपाध्यायज्यू, त्यस्तै गरी चन्द्र स्याङतन, प्रवेश घिसिङ लगायत यहाँ उपस्थित प्रवेश मतलब पार्टी प्रवेश कार्यक्रममा सहभागी रहनुहुने आगन्तुक मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट हृदयदेखि स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। जय नागरिक। यहाँहरू सबैलाई थाहा छ नागरिक उन्मुक्ति पार्टी किन स्थापना भयो, नागरिक उन्मुक्ति पार्टी पार्टीहरूको बीचमा फरक पहिचानसहित कसरी आइरहेको छ भन्ने कुरा यहाँहरूलाई अवगत नै छ। खास गरी यो कार्यक्रममा मैले अलिकति राख्नु पर्दाखेरि माननीय रेशम चौधरीज्यू अत्यन्त भारी मतका साथ कैलालीबाट त्यहाँका जनसमुदायहरूले सम्मानीय सदनमा विजय गराउनुभयो। तर विडम्बना नेपाली राजनीतिका अत्यन्त दुर्भाग्य, उहाँलाई बिना आधार बिना सबुत अत्यन्त पूर्वग्रही ढङ्गबाट टिकापुर घटनाको विषयले लिएर यतिखेर उहाँ दिल्ली बजार कारागारमा बन्दी अवस्थामा हुनुहुन्छ। हामीले यो गैर न्यायिक थुना प्रति वर्तमान सरकार तथा ठुलो दलहरूप्रति अत्यन्त खेदका साथ, आपत्तिका साथ उहाँको यो कदमप्रति घोर भर्सना गर्दै उहाँको ससम्मानको रिहा हुनुपर्छ भन्ने माग गरेका छौँ। खास गरी नागरिक उन्मुक्ति पार्टी उहाँको नेतृत्वमा स्थापना भएको छ। पत्रकार मित्रहरू र यहाँ उपस्थित अतिथिज्यूहरूको अगाडि नेपाली राजनीतिमा लोकतन्त्रको स्थिति के छ, जनताले निर्वाचित गरेको जनप्रतिनिधि जेलमा बस्नुपर्ने कुनै कारण छ के? नेपाली लोकतन्त्र हिजो 2007 सालदेखि 62-63 या जनयुद्धसम्मको आन्दोलन या मधेस आन्दोलनको उद्देश्य भनेको लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्र नेपालको लोकतन्त्र वैज्ञानिक र उच्च खालको जनतालाई हित गर्ने जनमुखी लोकतन्त्र भनेर हामी दावी गर्दै गर्दा एउटा राजनीतिक घटना घट्यो। राजनीतिक घटनामा दुर्भाग्यवश केही व्यक्तिहरूको निधन हुन पुग्यो। त्यो प्रति आम हामी नेपाली जनताहरू दुखी छौँ। तर त्यो घटनामा संलग्न नभएको व्यक्ति नेपाली जनताका प्रिय नेता कैलालीवासीका भारी मतले विजयी माननीयजीलाई जसरी अहिले बन्दी अवस्थामा राखेको छ, यसले नेपालको लोकतन्त्रमा यो लोकतन्त्र कसका लागि उपयोगी भइरहेको छ? यदि शेरबहादुर देउवाजीहरूलाई कुनै व्यक्ति मन नपर्न साथ लोकतन्त्रको अवमूल्यन गर्न मिल्छ, लोकतन्त्रलाई अवरोध गर्न मिल्छ, प्रचण्डजीहरूलाई आफ्नो स्वार्थ पूर्ण नहुने अवस्था आएपछि लोकतन्त्र विरोधी हरकत गर्न मिल्छ, केपी ओलीहरूलाई यो लोकतन्त्रको सन्दर्भमा आफ्नो विपक्षीहरूलाई यदि मतलब चाहिँ आफूलाई असह्य भयो अथवा आफ्नो इच्छा भएन भने थुना राख्न मिल्छ। यसरी हामीले अहिले के ठानिरहेका छौँ भने अथवा के निष्कर्षमा पुगेको छ भन्दाखेरि मान्य रेशम चौधरीजीको ससम्मान रिहाईको निम्ति अब नेपाली जनताको अगाडि एउटा सशक्त पार्टीको जरुरी थियो। त्यो पार्टीले मूलत हामी वर्गीय समस्याको समाधान अर्थात् गरिबी उन्मुक्ति चाहन्छौँ, त्यो सँगै हामी नेपाली जनतामा रहेको विभेदको उन्मुक्ति चाहन्छौँ। त्यो उन्मुक्तिलाई मुख्य आफ्नो महान अभिष्ट लक्ष्य लिएर हाम्रो पार्टी अगाडि बढिरहेको अवस्थामा मलाई लाग्दछ यो यति हामी छोटो अवधिमै लगभग पार्टी स्थापनाको 2 महिना बीच अहिले नेपाली राजनीतिका ठुला ठुला नेताहरू मान्य रेशम चौधरीजीलाई भेट्नको निम्ति कारागार पुगिरहनु भएको छ। हामी मिडियाहरूमा देख्छौँ आज कैलालीका जनताहरू, आज बर्दियाका जनताहरू, कञ्चनपुरका जनताहरू, दाङका जनताहरू या सम्पूर्ण थारू समुदाय, त्यो मात्र नभएर हिमाल पहाड तराईमा बस्ने न्यायप्रेमी सम्पूर्ण किसान मजदुर या क्रान्तिकारी जनसमुदायहरूले मान्य रेशम चौधरीजीको अविलम्ब रिहा हुनुपर्छ, उहाँले स्थापना गरेको पार्टीलाई सघाउनुपर्छ भन्ने जुन खालको जनलहर पैदा भइरहेको छ त्यो यसको एउटा पुष्टि बनेको आजको हाम्रो पार्टी प्रवेश कार्यक्रम पनि त्यसको एउटा महत्त्वपूर्ण उदाहरण हो। मैले नीतिगत हिसाबमा यतिखेर ठुला पार्टीहरूको कमजोरी के रहे, ठुला पार्टीहरूको नजरमा लोकतन्त्र कस्तो हो, शेरबहादुर देउवाको नजरमा, प्रचण्डको नजरमा, केपी ओलीको नजरमा या राजवादीहरूको नजरमा जनताद्वारा निर्वाचित व्यक्तिलाई थुनिराख्नुपर्छ भन्ने उहाँहरूको लोकतन्त्रप्रतिको मान्यताको घोर हामी भर्सना गर्दै विरोध गर्दै हामीले चाहेको लोकतन्त्रमा जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले सम्मान गर्ने खालको लोकतन्त्र चाहिन्छ र यो संविधानको रक्षा र आवश्यक पर्दा विकासको पक्षमा छौँ भन्ने कुरालाई मैले सैद्धान्तिक रूपमा अलिकति जोड दिँदै म अब अर्को अलिकति के पक्षमा प्रवेश हुन चाहन्छु भने हो, नेपाली काङ्ग्रेस प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी हो, नेकपा माओवादी केन्द्र प्रचण्डजीले नेतृत्व गर्नुभएको छ, नेकपा एमाले केपी ओलीले नेतृत्व गर्नुभएको छ, कथित राजावादी भन्नेहरू पनि आएका छन्। उहाँहरू र हामी बीचको अन्तर के हुन सक्छन्? हाम्रो एउटै भनाइ छ, यो देशमा अहिलेसम्म भएको राजनीतिक आन्दोलनको अभिष्ट भनेको समाजवाद थियो, समाजवादी क्रान्ति थियो, समाजवादको स्थापना हुनुपर्छ, समाजवाद मार्फत मात्र नेपाली जनताको सर्वम विकास हुन्छ, समृद्धि हुन सक्छ। के शेरबहादुर देउवाहरू प्रधानमन्त्री कुर्सीमा बस्दै गर्दा समाजवाद उन्मुख, समाजवादको पक्षमा केही गर्नुभयो? त्यो सँगै सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्षले समाजवादको पक्षमा या नेकपा यसले समाजवादीले, एकीकृत समाजवादीले या जनता समाजवादीले साँच्चीकै समाजवादको पक्षमा केही कार्यक्रम लियो हो? भलै उहाँहरूको पार्टीको नाम समाजवादी छ, तर समाजवादी कार्यक्रम ल्याइरहेको छैन। हाम्रो नागरिक उन्मुक्ति पार्टी कार्यक्रमिक हिसाबले हामी नेपाली जनताले लोकतान्त्रिक तरिकाबाट, लोकतन्त्रबाट संविधानमा राजनीतिक अधिकार प्राप्त गर्यौं, तर आर्थिक समृद्धिको निम्ति समाजवाद जरुरी छ। त्यो समाजवाद भनेको देशमा जुन बेलासम्म कृषिमा सम्पूर्ण रूपमा राज्यको ध्यान केन्द्रित हुन्न, किसानहरूको हितको पक्षमा, मूलत कृषि क्रान्तिको पक्षमा, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यावसायिकरण गर्ने पक्षमा नेपाल राष्ट्रले, नेपालको सरकारले, नेपालको राज्यले अधिकतम रूपमा अझ हाम्रो पार्टीको धारणामा 1/4 बजेट, कम्तीमा 25% बजेट जबसम्म कृषिमा विनियोजित हुँदैन, विनियोजित गर्न सक्दैनौँ, लगानी गर्न सक्दैनौँ, हामी के ठान्दछौँ भने त्यो बेलासम्म नेपाल कृषिमा आत्मनिर्भर हुन सक्दैन, किसानहरूको हित हुन सक्दैन। अहिले युवाहरू खाडीमा पसिना चुहाउँदै हुनुहुन्छ, कैयौँ युरोपियन मुलुकहरूमा दशौं 15 लाख रुपियाँ खर्च गरेर जान खोजिरहनु भएको छ। यदि कृषिमा राज्यको गुणात्मक बजेट वृद्धि गरेर हामीले कृषिमा आत्मनिर्भर एउटा अभियान लाने हो भने युवाहरू विदेशी क्रम पनि रोकिने छ। हामी सोध्न चाहन्छौँ, कसले रोकेको छ यो कामको लागि? जुन बेलासम्म मान्य रेशम चौधरी जस्ता क्रान्तिकारी प्रतिभाशाली युवा व्यक्तित्वहरू सदनमा हुँदैन र नागरिक उन्मुक्ति पार्टी जस्तो क्रान्तिकारी र समाजवादी पार्टी संसदमा हुँदैन र सडकमा सशक्त ढङ्गले पचासौँ हजार लाखौँ जनसमूहले उतार्न सकिन्न, साँच्चीकै यो देशको काँचुली फेर्न नसकिने कुरा हामीले महसुस गरेका छौँ। त्यो आवश्यकतालाई पूरा गर्नको निम्ति हामी तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ कि हाम्रो नागरिक उन्मुक्ति पार्टीले त्यो काम गर्नेछ र त्यसको निम्ति आवश्यक पऱ्यो भने नागरिक उन्मुक्ति पार्टीले जस्तोसुकै बलिदान र क्रान्ति गर्न पनि तयार रहेको हामी प्रतिबद्ध व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीले निशुल्क स्वास्थ्य, निशुल्क शिक्षाको पक्षमा पनि यो राष्ट्रमा मूलत हामी शिक्षा मन्त्रीजीहरू धेरै फेरिए, धेरै अर्थमन्त्रीहरू फेरिए, प्रधानमन्त्रीहरू फेरिनु भयो, तर उहाँहरूले निशुल्क शिक्षा, निशुल्क स्वास्थ्यको पक्षमा गुणात्मक ढङ्गले हिम्मत गर्नु सक्नु भएन। अहिलेको अवस्थामा जनराष्ट्रिय अर्थतन्त्रमाथि ठुलो सङ्कट पैदा भएको छ। बैंकहरूमा पैसा छैन भन्ने आएको छ। हामी गठबन्धन सरकारका नेताहरूले प्रश्न गर्न चाहन्छौँ, राष्ट्र बैंकमा अथवा यो बैंकर्स एसोसिएसनबाट या बैंकहरूबाट तपाईँहरूले किन जवाब माग्नुहुन्न? यो केही महिनाभित्र नेपाल राष्ट्रको ढुकुटी बैंकहरूको पैसा कसले झिक्यो? कस्ता व्यापारीहरूले पैसा झिकेर कहाँ लगे? त्यस्तै गरेर चाहिँ यहाँका नेताहरूलाई तपाईँले अनुसन्धान गर्नु पर्यो। हामीलाई लागिरहेको छ यो मुलुकका दलाल पुँजीपतिहरूले पुँजीले लुकाउने काम गरेको छ भने यहाँका भ्रष्ट नेताहरूले चुनावको मुखमा एउटा चुनावी राजनीतिक चलखेल, देशलाई अस्तित्व धकेल्नेको निम्ति देशको बजेट अथवा देशको चाहिँ मतलब चाहिँ बजेटलाई असफल बनाउन, देशको अर्थतन्त्रलाई असफल बनाउनको निम्ति हामीलाई लागिरहेको छ कि उहाँहरूले पैसा लुकाइरहनु भएको छ। यो कुरालाई समयमै वर्तमान सरकारले स्पष्ट पार्नुपर्छ र हाम्रो नागरिक उन्मुक्ति पार्टी आम जनसमुदायसम्म के अपिल गर्न चाहन्छौँ भने यो अर्थतन्त्रको सङ्कटको कारक को हो? यदि देउवा हो भने, यदि प्रचण्ड हो भने, ओली हो भने, या चाहिँ अहिलेका चाहिँ माधव नेपालहरू हो भने, अब हामी जनसमुदायहरूले जसरी श्रीलङ्कामा रातको बीचमा राष्ट्रपति कार्यालयमा जनताले घेराउ गर्ने काम गर्यो, आन्दोलन उठायो, नेपाली जनताहरूले पनि त्यसको स्पष्ट गर्ने हिम्मत गर्नुपर्छ। र आजको यो पत्रकार सम्मेलन मार्फत पनि नागरिक उन्मुक्ति पार्टी जोरदार ढङ्गबाट यो कुराको माग गर्न गइरहेको कुरा म सम्प्रेषित गर्न चाहन्छु। सँगसँगै हामीले मुख्यतः समस्या के देख्छौँ भने भलै अस्ति केही समय अगाडि नेपालको मूर्धन्य अर्थशास्त्रीहरूको पूर्व अर्थमन्त्रीहरू सहित एउटा चाहिँ नेपालको अर्थतन्त्रको सन्दर्भमा राष्ट्रिय सम्मेलन भन्ने कुरा हामीले न्युजमा हेऱ्यौँ। तर विडम्बना पूर्व अर्थमन्त्रीहरू नेपालका अर्थशास्त्रीहरूले के कुरोमा जोड दिन सकेको देखेन भने नेपालको राजस्व कसरी वृद्धि हुन सक्छ, नेपालको ढुकुटी कसरी बलियो हुन सक्छ? हाम्रो पार्टीको ठहर छ, हामीलाई लागिरहेको छ कि वास्तवमा जुन बेलासम्म आम्दानीको आधारमा कर लगाउने हिम्मत गर्दैनौँ त्यो बेलासम्म राज्यको ढुकुटी बन्न सक्दैन। हामी मुख्य सचिवजीको पनि उही कर लगाउने, खरदार सुब्बालाई पनि उही कर लगाएर हामी के देशको ढुकुटी बलियो बनाउन सक्छौँ? हामी जर्नेलको पनि, हामी एआइजीको पनि, आइजिपीको पनि, हामी जमदारको पनि, हामी असैको पनि, हवलदारको पनि उही कर लगाएर देशको वृद्धि ढुकुटी वृद्धि हुन सक्छ? विनोद चौधरीजीहरूको गोल्चाहरूलाई पनि उही कर लगाउने, सामान्य फुटपाथको मोमो पसलले पनि उही कर लगाएर देशको वृद्धि समृद्धि हुन सक्दैन। राज्यको ढुकुटी बढाउनको निम्ति अर्थ राजनीतिक कोणबाट नयाँ कोर्समा देशलाई अगाडि बढाउनको निम्ति नयाँ भिजन र कार्यक्रमको जरुरी छ। मलाई लाग्दछ यो खालको दृष्टिकोण, त्यो खालको मान्यता हामी नागरिक उन्मुक्ति पार्टी राख्दछौँ। त्यो सँगै मैले अलिकति अन्तिममा के जोड दिन चाहेँ भने हामी नेपाली राष्ट्रियताको सन्दर्भमा हामीलाई थाहा छ यतिखेर लिम्पियाधुरामा, लिपुलेकमा या नेपाली राष्ट्रियताको सन्दर्भमा हुम्ला जुम्लाहरूमा चाइना र भारतको तर्फबाट हाम्रो भूगोललाई नै चुनौती आइरहेको छ। हामीले चुच्चे नक्साको कुरा गर्दै गर्दाखेरि वास्तवमा चुच्चे नक्सा संसदबाट चाहिँ के भन्दाखेरि अब हामी यो नक्सा छाप्नुपर्छ भन्ने अनुमोदन भयो, तर यतिखेर केपी ओलीजीहरूले नक्साको जति ठुलो कुरा गरे पनि उहाँहरूले सार्वजनिक कार्यक्रममा खुल्ला रूपमा नेपालको त्यो चुच्चे नक्सा हामीले त्यतिखेर कोसिस गरे नक्साभित्र अहिले पनि हामीले देख्छौँ। हामी अहिले पनि के देख्छौँ भन्दाखेरि भारतीय सेनाहरू परेड खेलिरहेका छन्। हामी देख्छौँ त्यो भूगोलमा अहिले पनि तपाईँको डोजर लगाएर चाहिँ सडक खन्ने कामहरू भइरहेको छ। यो बेला किन केपी ओलीहरूले राष्ट्रियताको बारेमा बोल्न सकिरहेको छैन? किन शेरबहादुर देउवाहरूले राष्ट्रियताको बारेमा बोल्न सकेको छैन? हामीले सम्माननीय शेरबहादुर देउवाज्यू प्रधानमन्त्रीज्यूले हालसालै भारतको भ्रमण गर्नुभयो, आफ्ना समकक्षीसँग उहाँको भेटघाट भयो, तर उहाँले त्यो लिपुलेखको सन्दर्भमा उहाँले तपाईँको चाहिँ दार्चुलाको त्यो चाहिँ हामीले चाहिँ कालोपानीको सन्दर्भमा या 10 गजको बिचमा नेपालको जुन सीमाको सन्दर्भमा प्रबुद्ध समिति बनेको थियो, त्यो समितिको रिपोर्ट सार्वजनिक गर्नुपर्छ या त्यो समितिले दिएको रिफरेन्सको आधारमा, सन्दर्भको आधारमा नेपाली राष्ट्रियताको सन्दर्भ मूलभूत रूपमा दार्चुला हुँदै सम्पूर्ण 10 गज क्षेत्रलाई सुरक्षा बनाउने कुरामा उहाँहरूले डायलग गर्न सक्नु भएन। आजको यो पत्रकार सम्मेलन मार्फत हाम्रो नागरिक उन्मुक्ति पार्टी नेपाली राष्ट्रियताप्रति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, हामी प्रचण्डजीहरूले, ओलीजीहरूले या उपेन्द्र यादव र बाबुराम भट्टराईजीहरूले जसरी भारतसँग आँखा जुधेर नेपाली राष्ट्रियताको सन्दर्भमा डायलग गर्न सकिरहनु भएको छैन, हामीलाई लाग्छ माननीय रेशम चौधरीज्यूको नेतृत्वमा स्थापना भएको हाम्रो पार्टीको अध्यक्ष रञ्जित श्रेष्ठज्यू हुनुहुन्छ र म वरिष्ठ नेता र पूर्व सांसदको हैसियतले के निवेदन गर्न चाहन्छु भने हामी भारतसँग, चाइनासँग I to I contact गरेर नेपाली राष्ट्रियताको पक्षमा लड्न चाहन्छौँ। आवश्यक पर्यो भने नेपाली जनताले सैन्य ट्रेनिङको चाहिँ जरुरी छ या नेपालको वास्तवमा भूमिको समस्या समाधानको निम्ति कूटनैतिक रूपमा र सैन्य शक्तिको हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ। त्यो दृष्टिकोण हिजो बीपी कोइरालाले कुनै बेला के विचारहरू राख्न खोजेको हामी इतिहासमा पाउँछौँ। तत्कालीन माओवादीहरूले उठाएका थिए, तर आज विद्यमान ठुला दलहरूले यो नेपाली राष्ट्रियताको सन्दर्भमा भारतसँग या चाइनासँग भूगोलको रक्षा या अन्य कूटनीतिक सन्दर्भहरूसँग द्विपक्षीय हिसाबले जुन वार्ता र संवादहरू सशक्त ढङ्गबाट स्वाभिमानपूर्वक आत्मविश्वासका साथ जुन गर्न नसकेको रहेको अवस्थामा नागरिक उन्मुक्ति पार्टी संयुक्त राष्ट्रसङ्घको बडपत्र, सार्कको चाहिँ एउटा अभिष्ट या अन्य खालको अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित हुँदै नेपाल दुई ढुङ्गा के अरे दुई देशको बिचको चाहिँ तरुल नभइकन साँच्चीकै एउटा पुल हो भन्ने हाम्रो मान्यताको आधारमा हामी बढ्नेछौँ। त्यो कुरालाई पनि यहाँ पत्रकार महोदयहरूसँग हाम्रो पार्टीको विचार र उद्देश्यसँगै नवप्रवेश साथीहरूले म स्पष्ट बनाउन चाहन्छु। अन्त्यमा खास गरी हाम्रो संक्षिप्त कार्यक्रम हो। हाम्रो कार्यक्रमको उद्देश्य भनेको पार्टीमा प्रवेश साथीहरू गर्दै हुनुहुन्छ, सँगसँगै अहिलेको सन्दर्भमा अब हाम्रो पार्टीको गतिशीलता कसरी बढिरहेको छ, मैले अघि पनि भने यतिखेर खास गरी सुदूरपश्चिमको राजनीति मान्य रेशम चौधरीजीको गृह जिल्लासँगै आसपासको जिल्लामा जसरी जनलहर हाम्रो रातारात यतिखेर त्यहाँ हाम्रो पार्टीको एक ढङ्गले अब यो कब्जा भन्ने शब्द त्यति प्रिय त हुन्न, यद्यपि हाम्रो एक ढङ्गले पूर्ण रूपमा लहर पैदा भएको छ। नेपाली काङ्ग्रेसका नेताहरू जेलमा उहाँसँग भेट्न आइरहनु भएको छ, एमालेका नेताहरू आइरहनु भएको छ, माओवादीका नेताहरू आइरहनु भएको छ। यो किन भन्दाखेरि अब हामी तपाईँहरूसँग गठबन्धन गर्न चाहन्छौँ, तपाईँहरूले हामी मिलेर जाउँ, तर हाम्रो पार्टीको स्पष्ट अडान के हो भने हामी विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, मान्यताको हिसाबले उहाँहरूले देशमा लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रलाई पारदर्शी ढङ्गले उपयोग गर्ने, संविधानको रक्षा र विकास गर्ने या समाजवादी कार्यक्रमको सन्दर्भमा जुन हिसाबले सरकारमा हुँदाखेरि उहाँहरूले भूमिका निभाउनु जरुरी थियो, जुन हिसाबले उहाँहरू सदन बाहिर हुँदाखेरि आफ्ना विषयवस्तुहरू उठाउन सक्नु भएन, त्यसकारण हाम्रो पहिलो घोर आपत्ति के हो भने विचारको हिसाबले, दृष्टिकोणको हिसाबले यतिखेर प्रचण्डजीहरू आफैमा नव भानटेमा परिणत हुनुभएको छ, नव सामन्तमा रूपान्तरित हुनुभएको छ। हामीले समाचारहरू हेर्छौँ, केपी ओलीसँग अरबौँ अरब रुपियाँ चाहिँ उहाँले लुकाइराख्नु भएको छ या उहाँसँग जोडेर समाचार आएको देख्छौँ। हामी प्रचण्डसँग जोडेर समाचार देख्छौँ, समाचार पढिरहेका हुन्छौँ। हामी आर्जु देउवा र शेरबहादुर के अरे आर्जु राणा र शेरबहादुर देउवासँग जोडिएको समाचार हेर्छौँ, त्यस्तै अन्य नेताहरूसँग हेरिरहेका छौँ। त्यसैले विचार र दृष्टिकोणले हाम्रो उहाँहरूसँग बिल्कुल मत भिन्नता छ, तर आवश्यकता अनुसारको त्यो कुरा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिले आदि कुराहरू सोचिने छन्। खास गरी हाम्रो पार्टी अध्यक्षज्यू एक महिना उहाँको पश्चिम दौडबाट हामीले धेरै जिल्लाहरूमा जनलहर पैदा भएको छ। त्यसको तरङ्ग खालि हामीले थारू समुदाय या पश्चिममा मात्र होइन, हामी हिमाल पहाड तराईमा यतिखेर सम्पूर्ण नेपाली जनताको एउटा हृदयमा एउटा के कुराको स्पष्ट भएको छ भने जसरी भीमसेन थापालाई यो नेपालको इतिहासमा लामो कालखण्डसम्म प्रधानमन्त्रीको उहाँले जिम्मेवारी निभाउनुभयो, अत्यन्त निर्ममताका साथ अत्याचारपूर्ण उहाँको एक ढङ्गले सरल र मूर्ख ढङ्गबाट एक हिसाबले उहाँलाई हत्या, एक खालको उहाँलाई चाहिँ तपाईँको आत्महत्याको परिस्थितिमा पुर्याउनु भएर उहाँको 9-10 दिनसम्म पनि उहाँलाई लास समेत के भन्दाखेरि उहाँको जलाउन नदिने परिस्थिति एक ढङ्गले गिद्धले हामीले सुन्छौँ र उहाँको चाहिँ के भने स्यालहरूले उहाँको चाहिँ लास एउटा शरीर चाहिँ खाएर सिद्ध्याउन लगाएको तत्कालीन शासकको जुन क्रूरता, अप्रजातान्त्रिक, अमानवीय खालको चाहिँ उहाँको जो इतिहास देख्छौँ। आज एक हिसाबले भीमसेन थापालाई जस्तै मान्य रेशम चौधरीलाई पनि बन्दी गर्न खोजिरहनु भएको छ। मैले अब प्राविधिक अलिकति कुरो गरेर छोटाउन चाहन्छु। तपाईँहरूलाई याद नै छ, टिकापुरको घटना हुँदै गर्दाखेरि, थारवाड आन्दोलन हुँदै गर्दाखेरि त्यसको केन्द्र आयोजक समितिको सदस्य, म नाम तोक्न चाहन्न, पूर्व मन्त्री तथा वर्तमान नेपाली काङ्ग्रेसको एकजना केन्द्रीय सदस्य मित्र हुनुहुन्थ्यो। तत्कालीन संविधान सभाको सदस्य कुनै मित्र कैलाली जिल्लाको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। मान्य रेशम चौधरी चाहिँ एउटा निर्वाचन क्षेत्रको तत्कालीन आन्दोलन परिचालन समितिको संयोजक हुनुहुन्थ्यो र त्यो घटना घट्दै गर्दाखेरि उहाँ कैलालीमा होइन बर्दियामा हुनुहुन्थ्यो भने आज त्यो केन्द्रीय आयोजक समितिको संयोजकजी मन्त्री हुँदै हिँड्न सक्ने, कुनै पार्टीको केन्द्रीय सदस्य भएर उहाँ चाहिँ बालुवाटारमा वा सिंहदरबारमा हामी दैनिक देख्छौँ, त्यसै गरेर अन्य नेताहरू देख्छौँ। तर मान्य रेशम चौधरी जुन घटनामा पनि हुनुहुन्न थियो र उहाँ त्यो आन्दोलनको केन्द्रीय नेता पनि होइन, एउटा निर्वाचन क्षेत्रको संयोजक हुनुहुन्थ्यो भने उहाँ योजनाकार हुन सक्छ। त्यसकारण पत्रकार मित्रहरू, तपाईँहरूले यो अन्यायपूर्ण एक ढङ्गले भन्ने हो भने जसरी राजा वीरेन्द्रको वंशनाशको इतिहास हामी एक ढङ्गले प्रमाणसहित अहिले पनि हामी खोजिरहेका छौँ। मदन भण्डारीको हत्याको हतियार हामीले अहिले पनि चित्तबुद्ध ढङ्गबाट पाइरहेका छैनौँ। त्यो खालको हरकत अहिले पनि भइरहेको छ। त्यसकारण अन्तिममा विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, दर्शनको हिसाबले हामी नेपाली समाज, नेपाली जनताको आवश्यकताको अनुसारले वर्गीय उन्मुक्ति या यहाँको चाहिँ सभ्यताको चाहिँ उन्मुक्ति या समानता भनौँ, वर्गीय समानता र सभ्यता समानताको महान अभिलाषाका साथ नागरिक उन्मुक्ति पार्टी स्थापना भएको छ। हामी नेपाली काङ्ग्रेसले जस्तै प्रजातान्त्रिक समाजवाद भन्ने तर नेताहरू दलाल पुँजीवाद र सामन्तवादी चिन्तन र शैलीमा हिँड्ने, हामी नेकपा माओवादी केन्द्र जस्तो जनवाद र साम्यवाद भन्ने नेताहरू चाहिँ आलासीन महलमा आज विनोद चौधरीहरूको हैसियतमा बस्ने, ओलीजीहरू तपाईँको बहुदलीय जनवाद हुँदै समाजवाद र साम्यवादको कुरो गर्ने तर नेताहरू अरबौं र खरबको चाहिँ जीवन यापन गर्ने त्यस्ता अन्य पार्टीका नेताहरू पनि छन् या पूर्व राजाहरूको त कुरै छोडौँ। यसैले हामी विचार र दृष्टिकोणको हिसाबमा साँच्चीकै समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति, नेपालको लोकतन्त्र रक्षाको निम्ति, राष्ट्रियतालाई मजबुत र बलियो बनाउनको निम्ति नागरिक उन्मुक्ति पार्टी अगाडि आएको छ। र यिनै भनाइहरूको साथ पत्रकार मित्रहरूलाई अहिलेको 21औं शताब्दीमा मानव अधिकारको विश्वव्यापी एउटा खालको उचाइ बनिरहेको अवस्थामा मान्य रेशम चौधरीजीको रिहाईको निम्ति यहाँहरूकोबाट पनि एउटा यहाँहरूको तर्फबाट न्यायपूर्ण कलम चल्नेछ र नागरिक उन्मुक्ति पार्टीले अगाडि बढिरहेको विचार, दृष्टिकोण र कार्यक्रमलाई पनि यहाँहरूले सकारात्मक ढङ्गले सही सूचना सम्प्रेषण गरेर नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा यहाँहरूले योगदान दिँदै आउनुभएको छ र यो योगदानलाई निरन्तर रूपमा यहाँहरूले लानुहुनेछ। यिनै कुराहरूको साथ मैले खास गरी नवप्रवेशी साथीहरूलाई, तपाईँहरूलाई पार्टीले अत्यन्त उच्च जिम्मेवारी प्रदान गर्नेछ। खास गरी यहाँ केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ, सँगै हाम्रो मुख्य नेताज्यूसँग पनि सबै साथीहरूको भेटघाट भएको छ। जसरी 1000 माइलको यात्रा हामी सुन्ने हामीलाई थाहा छ, एक पाइलोबाट सुरु हुन्छ। कमरेड पुष्पलालले कुनै बेला गङ्गालाल श्रेष्ठले पुष्पलाललाई भन्नुभएको थियो अरे, म भरे म मरिँदैछु, मलाई गोली हानिँदैछ, तर ती भाइ तिमीले जसरी यो मेरो विचार हो त्यसको दियो बाल्दै जाऊ भन्ने जस्तै हाम्रो दियो, विचारको दियो, दृष्टिकोणको दियो, सङ्घर्षको यो हाम्रो कदमलाई हाम्रो साथीहरू र पत्रकार मित्रहरूकोबाट साथ हुनेछ। मूलत हाम्रो नेता साथीहरूलाई हामी एउटा खालको थप जिम्मेवारीको विषय पनि हामी गर्नेछौँ। मैले स्वागतसहित केही विचारको पक्षहरू राख्दै पत्रकार साथीहरूले अलिकति हाम्रो कार्यक्रम ढिलो सुरु भयो, यसको लागि म क्षमा याचना सहित म पुनः यहाँहरू सबैलाई स्वागत एवं अभिनन्दन गर्दै म आफ्नै केही भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। जय नागरिक, धन्यवाद।
योभन्दा अगाडि म लेखक भएर पनि बोलेँ, काहीँ इन्जिनियर भएर प्रेजेन्टेसन सो गरेँ।
यहाँ आउनुभएका पत्रकार साथीहरूलाई पनि धन्यवाद, आइदिनु भयो हैन। अब आज बिहानका केही कुराहरू थिए जब मैले आफूले स्ट्याटस राख्दाखेरि अब म नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्छु भन्दाखेरि नामै नसुनिया पार्टीमा किन प्रवेश गर्ने हैन। अनि मैले त्यतिखेर त्योभन्दा अगाडि सोचेको थिएन, त्यतिखेर सोच्न थालेँ किन यो क्वेसन आयो भन्दाखेरि नाम के के आधारले सुनिए भन्दा अगाडिका पार्टी भन्दाखेरि सुन्दाखेरि व्हाइट बाडी काण्ड हैन, अनि गठबन्धन, अनि कोरोनाको बेलाको भ्रष्टाचार, यो अनेक कुराहरू थिए हैन। अनि यति धेरैमा त अब म जान सक्थेन, म गर्न पनि सक्थेन त्यहाँदेखि। र म पेसाले इन्जिनियर हुँ, मैले गर्नुपर्ने विकास छ। अब सिद्धान्त समाजवाद, यो वाद ऊ वाद, अब म एकचोटि चाहिँ रोकिनुपर्छ भन्नेमा गएँ। आज बिहान कुनै पार्टीको नेताले भन्नुभएको रहेछ इन्जिनियर पढ्न जति सजिलो छैन नेता बन्न भन्ने। हो, एकदम गाह्रो छ नेता बन्न, तर त्योभन्दा गाह्रो इन्जिनियर बन्न छ अचेल। 15 लाखदेखि 20 लाख। म अस्ति भर्खर एउटा भाइलाई एडमिसन गर्न गइरहेको थिएँ, यो देशमा यति महँगो। अनि भन्छौँ हामी एउटा नारा के दिइरहेछौँ भने देशमै पढौँ, देशलाई माया गरौँ, देशलाई नै। इन्डियामा 5 लाख आइसीमा बसेर इन्जिनियरिङ सकिन्छ भने नेपालमा 15 लाख तिराएर को पढ्छ हैन? यस्ता के एबत कुराहरू थिए, केही मुद्दाहरू छन्। जस्तै लम्की चुवामा अब जान्छु होला भोलि नै। ल यो के अगाडिको घटना लिउँ, म जनतासँग भिजेँ भिजिनँ, गरेँ गरिनँ भन्ने कुरामा के छ भने मेरो एउटा बुक निस्किँदैछ मिन्जारी। मिन्जारीको साधारण अर्थ त्यो गहिरो गरी जानु गयौँ भने त्यहाँ चाहिँ अहिले बुझाउन कठिनै छ। साधारण अर्थ थारूहरूको देउता बस्ने घर, देउता। त्यो बुक लेख्ने क्रममा म 47 दिन चाहिँ मैले काउन्ट गरेर म कति दिन फिल्डमा जान्छु, म के के कन्टेन्ट पाउँछु भनेर म फिल्ड हिँडिरहेको थिएँ। यो घटना चाहिँ टिकापुर घटना पछिको हो। म त्यहाँ जाँदाखेरि मैले के भेटाइरहेको थिएँ भने माननीय रेशम चौधरी निर्दोष हुनुहुन्छ। त्यहाँ पहाडी पक्ष थारू पक्ष दुइटैबाट यो कुरा चाहिँ थियो जनतामा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, के कारणले जेल हुनुहुन्छ, के का लागि हुनुहुन्छ त्यो अहिलेसम्म त्यहाँको जनतालाई पनि थाहा छैन। अनि न पहाडी जनतालाई थाहा छ न थारू जनतालाई नै थाहा छ कि के को कारण। हरेकले राम्रो भनिरहेछ तर छ चाहिँ जेल, ऊ निर्दोष हो भनिरहेछ तर छ चाहिँ जेल। अब यी केही कुराहरू होला नि, यो केन्द्रीय सदस्य अब केन्द्रीय कमिटीको काम भयो। मेरो काम चाहिँ स्पेसल्ली विकासकै लागि छु, एउटा मोडल लेखिरहेको छु थिएँ योभन्दा अगाडि हिजो अस्तिसम्म, र मोडल फाइनल अहिले पनि भइसकेको छैन। कसरी विकास गर्न सकिन्छ लम्की चुवामा भन्ने एउटा मोडलको लगभग अन्तिम तयारीमा छु। एक दुई दिनभित्र त्यो मोडल पनि सकिन्छ। त्यही मोडलको बेसमा रहेर लम्की चुवालाई कसरी अगाडि लिन सकिन्छ भन्ने पार्टीले एक टाइपको मलाई स्वतन्त्रता दिएछ। तपाईँ आफ्नो मोडल लिएर जानुहोस्, मोडल पढिसक्नुभयो केन्द्रीय सदस्यहरूले र यही मोडलमा तपाईँ अगाडि बढ्नुहोस्, हामी सहयोग छ भन्नुभएको छ। त्यही भएर म आज यहाँ छु। यहाँ र अन्तमा यहाँ मेरो निम्तो स्वीकारेर मैले जसलाई जसलाई पर्सनली इन्भाइट गरेको थियो, फेरि पार्टीको यो कुरा सुनेर पनि जो जो आइदिनु भयो उहाँहरू सबैलाई धन्यवाद।
हाम्रा वरिष्ठ यस पार्टीका वरिष्ठ उपाध्यक्षज्यू, मञ्चमा उपस्थित सबै अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय नागरिक। मैले ठ्याक्कै भन्नुपर्दा म यो फिल्डमा राजनीतिमा त्यति फिल्डमा चाहिँ छैन। म एउटा मजदुर सङ्गठनबाट आएको हुँ। म जति काम गरेको छु सबै एउटा मजदुरकै हकको लागि भनेर हिँडेको हो। त्यसले गर्दाखेरि पहिला म जीफानमा थिएँ, अनि त्यसले गर्दाखेरि तपाईँको म निकै त्यो राजनीतिक क्रमहरूमा म सङ्गठनहरू बनाउन हिँड्थेँ। त्यो क्रममा हरेक ठाउँमा पुगेँ, हरेक ठाउँमा भयो। जुन अब जस्तो अब म त्यतिखेर उहाँहरूले अब मलाई कसरी कन्भिन्स गर्नुभयो भन्नुहुन्छ भने त्यो एउटा राजनीतिक सङ्गठन होइन, विद्यार्थी सङ्गठन हो। त्यसले गर्दाखेरि।
यस्तै हाम्रो पार्टी प्रवेश कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु चन्द्रबहादुर स्याङस्याङज्यूलाई। हजुर, दिनेश चौधरीज्यू पनि आइदिन हुन अनुरोध गर्दछु। ए हस्। त्यस्तै दशरथ रिमालज्यू, आर्यन रेग्मीज्यू, भीष्म उपाध्यायज्यू, रेखा तिमिल्सिनाज्यू, प्रवेश घिसिङज्यू,
यताबाट यताबाट खिच्न के गरेर
लक्ष्मीराम चौधरीज्यू, विवेक यादवज्यू।
तपाईँ खाइदिनु मेरो सट्टा नि।
विवेक यादवज्यू पेसाले सफ्टवेयर इन्जिनियर हुनुहुन्छ। स्वागत छ विवेक यादवज्यूलाई।
कुन हो सट्टा?
दयाराम चौधरीज्यू, राम चौधरीज्यू,
तपाईँ मार्नु खाना।
नमन चौधरीज्यू, रमन चौधरीज्यू।
ल ल,
स्वागत छ यहाँहरू नयाँ प्रवेश गर्नुहुने सबै साथीहरूलाई हाम्रो नागरिक उन्मुक्ति पार्टीमा।
म नि कुद्नु पर्यो, पार्टी प्रवेश गराइदेऊ भनेर अब।
अनि धेरै धेरै शुभकामना छ। संस्कृतमा एउटा भनाइ छ, न्याय नेता समीरण, अर्थात् जसले न्याय दिन्छ उनै नेता हो। हामी न्यायको खोजीमा छौँ, हामीलाई न्याय चाहिएको छ, हामीलाई हाम्रो पहिचान चाहिएको छ। हामी सुरुवातबाटै न्याय मागिरहेका छौँ। हामीलाई सामाजिक न्याय चाहिएको छ। सामाजिक न्याय भनेको समाजका सबै व्यक्तिका स्वतन्त्रता, अधिकार र अवसरहरूमा समान पहुँचको सुनिश्चितता गर्नु हो। कसैलाई रात नबित्दै न्याय अनि कसैलाई 7-7 वर्ष अन्याय। एकात्मक शासन प्रणालीको निरन्तरता हो कि विभेदमाथि पनि गरिएको दमन। न्यायोचित अनुभूतिको सिरसिरे सबैमा रगरगमा चलेको लोकतन्त्र परिभाषित हुँदो हो। एकै नसलका गोठालोले भेडी बथान कब्जा गरेपछि हामी खसिया जाने कहाँ, हामी खसियाको के काम? क्रान्ति मर्दैन, विचार मर्दैन, अर्काको भौतिक काल मारेर शासकको शासन चिरकाल हुँदैन। आफ्नै प्रकृतिको बलबाहुले नङ्ग्रा चिथोरे र शिकारी पनि सबै सबै आफ्ना हुँदैनन्। रुने काम त न्याउलीको हो, शेर जंगलबाट खेदिए पनि मृत्यु पूर्व समेत घाँस खाँदैन। बुद्धले घर छोडे, राम वनवास गए अनि जिजस झुन्डाइए, तर पनि ती देवता भनी पूजिन्छन्। युद्ध नलड्नेहरू योद्धा हुँदैनन्, सबै राजकुलका राजा हुँदैनन्। अनि युगमा जन्मेपछि जीवनको व्यतीतको ठेक्का आफैमा निर्भर रहन्छ। फरक यति हो, कोही आफ्नाका लागि लड्छन्, कोही जगतका लागि लड्छन्। जो सबैका लागि लड्छन् अमर पनि उही नै रहन्छन्। र अन्त्यमा फेरि पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभएका नवप्रवेशी मित्रहरूलाई हार्दिक बधाई अनि शुभकामना भन्दै म यस पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी दुई शब्द यही राख्दै बिदा चाहन्छु। धन्यवाद।